शिक्षा विधेयक कानून मन्त्रालयद्वारा शिक्षा मन्त्रालय फिर्ता, सरकारवालासँग राय सुझाव लिएर मात्र अघि बढाउन कानून मन्त्रालयको निर्देशन। इजरायल र हमासबीच युद्धविरामको सहमति भएर बन्दी छुटाउने प्रक्रिया जारी रहँदा नेपाली विद्यार्थी विपिन जोशीको रिहाई भने अझै अन्यलमा प्रयास जारी रहेको सरकारी दावी। उत्तर कोरियाले काठमाडौँ स्थित दूतावास बन्द गरेपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट बहस, शक्ति राष्ट्रहरूको होडबाजीको प्रभावसँग जोडेर व्याख्या र विश्लेषण। इजरायली फौजको कारबाहीमा वेस्ट बैंक क्षेत्रमा 8 प्यालेस्टिनी मारिए, गाजा युद्धविरामका समय वेस्ट बैंकमा कारबाही तीव्र। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनमाथि म्यान्चेस्टर युनाइटेडको जित, टटनह्याम हटस्पर एस्टन भिल्लासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा।
कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले उच्च शिक्षा सम्बन्धी विधेयक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा फिर्ता पठाएको छ। सैद्धान्तिक सहमतिका लागि कानून मन्त्रालय पुगेको विधेयक सरकारवालाहरूसँग छलफल र राय सुझाव लिएर मात्र अघि बढाउन भन्दै कार्तिक अन्तिम साता शिक्षा मन्त्रालयमा नै फिर्ता पठाइएको हो। शिक्षा मन्त्रालय उच्च शिक्षा महाशाखाका सहसचिव श्रीप्रसाद भट्टराईले कानून मन्त्रालयले सरोकारवालासँग छलफल गर्न भन्दै उच्च शिक्षा विधेयक फिर्ता पठाएको बताउनुभयो। विधेयक करिब 2 महिनापछि कानून मन्त्रालयबाट फिर्ता आएको हो। अर्थ मन्त्रालयसँगको सैद्धान्तिक सहमतिपछि विधेयक कानून मन्त्रालय पठाइएको थियो। कानूनले सहमति दिएको भए विधेयक मन्त्री परिषद हुँदै संसदमा दर्ता हुने प्रक्रियामा जान्थ्यो। यसअघि प्रतिनिधि सभामा दर्ता भएको विद्यालय शिक्षा विधेयकप्रति सरकारवालाहरूले असन्तुष्टि जनाउँदै आन्दोलन गरेका थिए। सरकारले सरोकारवालाहरूसँग सो विधेयक संशोधन गर्ने सहमति गरिसकेको छ। शिक्षा मन्त्रालयले विद्यालय शिक्षा सम्बन्धी उच्च र प्राविधिक शिक्षा सम्बन्धी विधेयक एकैसाथ अघि बढाएको थियो। संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक संशोधनका लागि सांसदहरूले करिब 150 संशोधन प्रस्ताव दर्ता गराएका छन्। प्राविधिक शिक्षा विधेयक अर्थ मन्त्रालयको सैद्धान्तिक स्वीकृति लिने चरणमा छ। यी तीनवटै विधेयक शिक्षा मन्त्रालयले सरकारवाला पक्षसँग छलफल र राय सुझाव बिना नै अघि बढाएको थियो। कानून मन्त्रालयले विधेयक अघि बढाउँदा अनिवार्य रूपमा सरकारवालासँग छलफल गर्न निर्देशन दिएको मन्त्रालयका एक उपसचिवले जनाए।
4 दिने अस्थायी युद्धविरामसँगै इजरायलसँग गरिएको 4 बुँदे सम्झौता अनुसार प्यालेस्टिनी लडाकु समूह हमासले आइतबारसम्म 20 जना विदेशी नागरिकलाई रिहा गरिसकेको छ। तीमध्ये 18 जना थाई, 1 फिलिपिनो र 1 जना रसियन नागरिक हुन्। शुक्रबारदेखि लागू अस्थायी युद्धविरामको तेस्रो दिनसम्म हमासले उल्लेख्य मात्रामा थाई नागरिकलाई रिहा गरेको छ। आइतबार 13 जना इजरायली र 4 जना विदेशी नागरिकलाई रिहाई गरिएको थियो, जसमा 3 थाई र 1 जना रसियन छन्। युद्धविराम सम्झौतामा 4 दिनमा 50 इजरायलीलाई छाड्ने सहमति गरेको हमासले 37 जना इजरायली नागरिकलाई रिहा गरिसकेको छ भने इजरायलले पनि बदलामा 117 प्यालेस्टिनी कैदीलाई रिहा गरिदिएको छ। हमासले 129 जना विदेशी नागरिकलाई बन्धक बनाएर राखेको थियो। हमासले शुक्रबार 11, शनिबार 4, आइतबार 3 जना थाई नागरिकलाई रिहा गरिसकेको छ। कतारका लागि नेपाली राजदूत नरेश विक्रम ढकालले पनि विपिनको उद्धारका लागि कतारी निकायसँग निरन्तर पहल भइरहेको बताउनुभयो। बन्धक रिहाई र युद्धविराम गर्न कतारले हमास र इजरायल बीच मध्यस्थता गरिरहेको छ। कतारी टोली बन्धक रिहाई र युद्धविरामलाई अझ प्रभावकारी बनाउन शनिबार इजरायल पुगेका थिए। राजदूत ढकालले कान्तिपुरसँग भन्नुभयो, हामी कतारी निकायसँग निरन्तर संवादमा छौं। कतारबाट सकारात्मक जवाफ पनि पाएका छौं। विपिन छुट्ने प्रक्रियामा रहेको विश्वासमा छु। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले आफूले इजरायल सरकारसँग निरन्तर पहलकदमी गरिरहेको बताउनुभयो। कतारी कूटनीतिक स्रोतका अनुसार बन्धक बनाएका विदेशीहरू गाजा क्षेत्रको अलग अलग स्थानमा राखिएका छन्। इजरायल र हमासबीच युद्धविराम सम्झौता हुँदा 4 दिनमा छाडिने 50 बन्धकको सूचीमा विदेशी नागरिक परेका थिएनन्। सम्झौतामा इजरायली बालबालिका, महिला र वृद्ध वृद्धालाई पहिलो प्राथमिकतामा राखेर रिहाई गर्ने भनिएको थियो। इरान र मलेसियाको सहयोगमा 14 थाई नागरिक रिहा भएको थाई सरकारले जनाएको छ। हमासको बन्धनमा अझै 18 थाई नागरिक रहेको थाई सरकारको भनाइ छ। हमासले किबुज अलुमिममा बन्धक विपिनलाई पनि थाई कामदारसँगै बन्धक बनाएको थियो, जसमा 32 थाई नागरिक र जोशीलाई बन्धक बनाएर लगिएको थियो।
प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीश, संवैधानिक अङ्गका पदाधिकारी, राजदूत, महालेखा परीक्षक लगायतको संसदीय सुनवाई भएकै दिन नियुक्तिका लागि नाम अनुमोदन नगर्ने प्रमुख दलहरूबीच सहमति भएको छ। सुनवाईका लागि प्रस्तावित व्यक्ति विरुद्धका सूचना तथा उजुरीमाथि पर्याप्त छानबिन गर्ने, सुनवाईका लागि समय लिने र नाम अनुमोदन पनि तत्काल नगर्ने विषयमा संसदीय सुनवाई समितिमा प्रमुख दलहरूबीच भद्र सहमति बनेको हो। क्यानाडाका लागि राजदूतमा सिफारिस परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालको नाम सर्वसमितिले अनुमोदन गर्ने क्रममा आगामी दिनमा संसदीय सुनवाई र नाम अनुमोदनको प्रक्रियाबारे सांसदहरूबीच त्यस्तो सहमति भएको हो। सहमतिको हिजोको बैठकमा पौड्यालले अनुभव तथा कार्ययोजना प्रस्तुत गरेपछि सांसदहरूबीच तत्काल नाम अनुमोदन गर्ने कि केही समयपछि निर्णय लिने भन्नेबारे बहस भएको थियो। छलफलपछि आगामी दिनमा सुनवाईपछि नाम सोही दिन अनुमोदन नगर्ने सहमति भएको हो। सहमतिपछि क्यानाडाका लागि आवासीय तथा क्युबा, डोमिनिकन रिपब्लिक, जमैका र हाइटीका लागि गैर आवासीय राजदूत र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्था आइकाओको स्थायी प्रतिनिधि पौड्यालको नाम सर्वसम्मतिले पारित भएको समितिका सभापति ज्ञानेन्द्र बहादुर कार्कीले घोषणा गर्नुभएको थियो। सुनवाईका लागि प्रस्तावित व्यक्तिलाई नियुक्त गर्न हुन्न भन्ने आधारसहित गम्भीर सूचना तथा उजुरी आउने तर छानबिन नहुँदा संसदीय सुनवाई समिति र समग्रमा संसदकै गरिमा घट्ने भन्दै सांसदहरूले प्रश्न उठाएका थिए। हाल सर्वोच्चको न्यायाधीशमा सिफारिस सारङ्गा सुवेदी, अब्दुल अजित मुसलमान, महेश शर्मा पौडेल, टेक प्रसाद ढुङ्गाना, सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको संसदीय सुनवाई अगाडि बढेको छ। पोर्चुगलका लागि नेपाली राजदूतमा सिफारिस सनिल नेपालको पनि सुनवाई प्रक्रिया अगाडि बढेको छ। समितिले शनिबार सूचना जारी गरेर सर्वोच्चका न्यायाधीश र राजदूतमा सिफारिस व्यक्ति विरुद्ध उजुरी आह्वान गरेको छ। सुनवाई समितिले उजुरीकर्तासँग छलफल, उजुरीको छानबिन तथा प्रस्तावित व्यक्तिसँग जवाफ मागेर सुनवाई सकेपछि निर्णयका लागि समय लगाउनु सही नभएको सरकारवाला तथा विज्ञको मत छ। पूर्व उपसभामुख तथा संसदीय सुनवाई समितिमा सदस्य रहिसकेकी कंग्रेस नेत्री पुष्पा भूषालले संसदीय अभ्यासमा गलत नजिर स्थापित गर्न नहुने बताउनुभयो। प्रस्तावित व्यक्तिमाथि सुनवाई पहिले छानबिन गरिसक्नुपर्ने तर सुनवाई सकिएपछि निर्णयका लागि भन्दै धेरै समय लिँदा समस्या उत्पन्न हुने उहाँको भनाइ छ। संविधानविद विपिन अधिकारीले प्रधान न्यायाधीश तथा न्यायाधीश जस्तो गरिमाई पदका लागि सुनवाईपछि पनि समय राख्ने निर्णय गलत हुने बताउनुभयो। संसदीय प्रक्रियामा बहस हुनु जायज भए पनि निर्णय प्रक्रियाका लागि समय लिनु सही नभएको उहाँको भनाइ छ। राजदूतमा पौडेलको नाम निर्णयार्थ प्रस्तुत गर्नु पूर्व प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले सुनवाईपछि नाम अनुमोदन गर्नका लागि समय सीमा राख्नुपर्ने विषयमा छलफल माग गरेका थिए। सुरुमा एमालेका सांसद देवेन्द्र दाहालले सुनवाई सकिए लगत्तै निर्णय लिन नहुने अडान राखेका थिए। पौडेल राजदूतका लागि योग्य भए पनि सुनवाई र अनुमोदन गर्ने निर्णयको बीचमा समय सीमा राख्नुपर्ने उनको तर्क थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
उत्तर कोरिया विश्व राजनीतिमा अलग पहिचान बनाएको एउटा देश हो। क्षेत्रीय र विश्व शक्ति राष्ट्रहरूसँग उतार चढावपूर्ण सम्बन्ध सामना गर्दै आएको उत्तर कोरियाले 3 साता अघि काठमाडौँ स्थित दूतावास बन्द गरेपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट विश्लेषण भएका छन्। आर्थिक मन्दीका कारण दूतावास बन्द गरिएको उत्तर कोरियाको सरकारको भनाइ रहेको विवरण सार्वजनिक भएका छन्। नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने शक्ति राष्ट्रहरूको होडबाजीका बीच काठमाडौँबाट दूतावास फिर्ता लैजाने उत्तर कोरियाको कदमको असर कूटनीतिक क्षेत्रमा पर्ने निश्चित छ।
परराष्ट्र मन्त्रालयका अनुसार अहिलेसम्म नेपालको 181वटा देशसँग कूटनीतिक सम्बन्ध छ, जसमध्ये उत्तर कोरिया पनि एक हो। नेपाल र उत्तर कोरिया बीच सन् 1974 मे 15मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि नेपालले चीनको बेजिङ स्थित दूतावास मार्फत उत्तर कोरियासँगको कूटनीतिक सम्बन्धलाई जोड्दै आएको थियो भने उत्तर कोरियाले सोही वर्ष नेपालमा दूतावास खोलेको थियो। द्विपक्षीय सम्बन्ध कायम भएसँगै उत्तर कोरियाले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको छ। त्यस्तै नेपाल र उत्तर कोरिया बीच इलेक्ट्रोनिक्स, होटल उद्योग, रासायनिक उद्योग, औषधिजन्य वस्तु, मिनरल वाटर लगायतका क्षेत्रमा पनि संयुक्त लगानी गर्दै आइरहेको छ। यही पृष्ठभूमिमा नेपाल र उत्तर कोरिया बीच गत नोभेम्बर 8बाट काठमाडौँ स्थित दूतावास बन्द गर्यो। दूतावास बन्द गर्ने उत्तर कोरियाको निर्णयपछि कूटनीतिक वृत्तमा विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। चीनका लागि पूर्व राजदूत टंक कार्की नेपालको पछिल्लो वैदेशिक नीति लगायत कारण उत्तर कोरियाले दूतावास बन्द गरेको हुन सक्ने बताए।
उत्तर कोरियाको आफ्नो आर्थिक अवस्थाले पनि त्यसो गरेको हुन सक्छ, तर त्यो मात्र नभएर अर्को एङ्गलबाट पनि हेर्नुपर्छ कि जस्तो लाग्छ। नेपालले केही समयदेखि अवलम्बन गर्दै आएका विदेश नीतिका कारणबाट पन्छिन खोजेका पनि हुन सक्छन्। एमसीसी लगायतका मुद्दाहरूमा हामीले आफ्ना रुझानहरू प्रकट गरेका छौँ, त्यसबाट उनीहरूले नेपालबाट आफूलाई पर राख्न चाहेका पनि हुन सक्छन्। नेपाल पश्चिमामुखी भयो भन्ने कारणले यो डिसिसन लिएका पनि हुन सक्छन्।
नेपाल र उत्तर कोरियाबीच लामो सम्बन्ध रहेकाले उसले दूतावास बन्द गर्ने निर्णय कसरी उत्पन्न भयो भन्ने विषयमा गहन अध्ययन हुन आवश्यक भएको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य एवं नेपाली कांग्रेसका सांसद उदय शमशेर जवराको भनाइ छ। दूतावास बन्द गर्ने उत्तर कोरियाको निर्णयको सन्देश के हुन सक्छ भन्ने प्रश्नमा सांसद जवराले भने,
कुनै पनि एम्बेसीहरू थुन्यो अथवा एम्बेसीहरू डाउनग्रेड गरे पनि त्यो होस्ट कन्ट्रीलाई राम्रो हुँदैन। तर यसले मेसेज चाहिँ राम्रो जाँदैन, अत्यन्तै नेगेटिभ मेसेज पनि जाने कुरो आएन, किनभने यो कुनै एउटा डिप्लोमेटिक इस्यु कारणले अथवा कुनै एउटा समस्याले आएको होइन। यो पोजिटिभ न्युज होइन, तर यो यसले हाम्रो इन्टरनेसनल रिलेसन चाहिँ बिग्रेको भन्ने यो मेसेज पनि होइन है। त्यसैले यसलाई धेरै महत्त्व दिनपर्छ, तर यस ठुलो परिवर्तनै भयो भन्ने पनि भन्न मिल्दैन। उहाँहरूले चाहेर होइन, तर इकोनोमिक कन्स्ट्रेन्टको कारणले यो हो भन्ने कुरा चाहिँ मैले बुझेको छु।
कुनै पनि देश विशेषले आफ्नो प्राथमिकता र अवस्था हेरेर दूतावास बन्द गर्ने वा सञ्चालन गर्ने लगायत निर्णय गर्नु स्वाभाविक हो। तर लामो समयदेखि रहेको दूतावास बन्द हुँदा त्यसका नकारात्मक र सकारात्मक असरबारे विश्लेषण हुनुपर्ने देखिएको छ। उत्तर कोरियाको दूतावास बन्द गर्दाका असरबारे परराष्ट्र मामिलाका विज्ञ इन्द्र अधिकारीले भनिन्,
मिसनहरू यहाँ आउँदाखेरि एकअर्कामा अब सानसानो कुराहरू, अन्तर्राष्ट्रिय फोरमहरूमा हुने विषयगत कुराहरू, भोटिङदेखि लिएर क्यान्डिडेसीका कुराहरू, त्यस्तो कुराहरूमा लबी गर्न, प्रभाव पार्न, कुराकानी गर्न, छलफल गर्न, निर्णय गर्न त्यो सजिलो चाहिँ हुन्थ्यो होइन। नहुँदै गर्दाखेरि पनि नेपाललाई असाध्यै ठुलो हानि गर्ने अथवा असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने भन्ने अवस्था चाहिँ होइन। हिजो हुँदाखेरि पनि त्यसले एकदमै सपोर्ट गरेकै कारणले नेपालले उल्लेखनीय केही एचिभमेन्ट गरेको अवस्था थिएन।
पछिल्लो समय आर्थिक मन्दीका कारण उत्तर कोरियाको अर्थव्यवस्थामा केही चाप परेका कारण दूतावास बन्द गरिएको कतिपयको बुझाइ छ। त्यति मात्र नभई विश्वका शक्ति राष्ट्रहरूले उत्तर कोरियामाथि लगाएका नाकाबन्दी लगायत कारण समेत जोडिएको हुन सक्ने बताइन्छ। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागका उपप्राध्यापक प्रेम खनाल भन्छन्,
पछिल्लो पटक जसरी नर्थ कोरियालाई चाहिँ इन्टरनेसनल कम्युनिटीले स्पेसली अमेरिकादेखि लिएर युएन अरू युरोपियन युनियनहरूले जसरी नाकाबन्दी लगाइरहेको छ, नाकाबन्दी लगाइसके पछाडि उसको एक्टिभिटिजहरूलाई पनि कुनै पनि गभर्मेन्टले चाहिँ सपोर्ट नगरून् भन्ने अमेरिकाको बढी इन्ट्रेस्ट छ होइन। मेरो विचारमा त्यही भएर चाहिँ नर्थ कोरियाको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ अलिकति उनीहरूले खुम्चाउँदै लगेको कन्डिसनमा चाहिँ त्यसकै असर हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिको प्रभाव र दबाव दुवै महसुस गर्दै आएको नेपालबाट दूतावास फिर्ता लैजाने उत्तर कोरियाको कदमले कूटनीतिक वृत्त एक खालको तरङ्ग ल्याएको छ। त्यसैले यसको असरको पूर्वानुमान गर्न भने सहज छैन, किनकि नेपालमा क्षेत्रीय र विश्व राजनीतिका शक्ति राष्ट्रको प्रभाव पेचिलो बन्दै गएका बेला उत्तर कोरियाको दूतावास बन्द भएको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
2076 मङ्सिर 11 गतेदेखि सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले औपचारिक र अनौपचारिक क्षेत्रका साथै वैदेशिक रोजगारीमा रहेका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्तिलाई सामाजिक सुरक्षा योजनामा समेटिएको छ। हालसम्म यो कोषमा सूचीकृत 18,439 रोजगारदाताले 9,28,453 जना श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरिसकेको छ। अब यी श्रमिकको सबै खालका जोखिम कोषको दायित्वमा पर्नेछ। अन्तर्राष्ट्रिय श्रम संगठन को मापदण्ड बमोजिम औषधोपचार तथा स्वास्थ्य सुरक्षा, मातृत्व सुरक्षा, दुर्घटना सुरक्षा, अशक्तता सुरक्षा, वृद्धावस्था सुरक्षा, आश्रित परिवार सुरक्षा, बेरोजगार सहायता लगायत कार्यक्रम समावेश छन्। घर र शैक्षिक कर्जा समेत रहेका छन्। 5 वर्षमा योगदानकर्ताबाट कोषमा 44 अर्ब 85 करोड जम्मा भइसकेको कोषका प्रवक्ता विवेक पन्थीले बताउनुभयो। यसबाट योगदानकर्तालाई तोकिएको जोखिम सम्बोधन गर्दा 6 अर्ब 44 करोड रुपियाँ भुक्तानी भइसकेको छ। सबैभन्दा बढी औषधोपचारमा मात्रै 76 करोड 12 लाख रुपियाँ खर्च भइसकेको छ। दुर्घटनामा 8 करोड 75 लाख रुपियाँ खर्च गरेको छ। अवकाश हुनेहरूले 5 अर्ब 48 करोड रुपियाँ लगेका छन्। सामाजिक सुरक्षाबाट श्रमिकको आम्दानी घटेको अवस्थामा आम्दानीलाई निरन्तर गर्ने सामाजिक सुरक्षा ऐन बनाउन सुरुवाती चरणमा सक्रिय पूर्व सचिव पूर्व चन्द्र भट्टराईले बताउनुभयो। सामाजिक सुरक्षालाई लगानी मैत्री वातावरण बनाउन र औद्योगिक श्रम विवाद अन्त्य गर्ने साधनका रूपमा लिइएको छ। यो श्रम कानुन सुधारको महत्त्वपूर्ण पाटो हो। सामाजिक सुरक्षा ऐन अनुसार सरकारी सेवा, निजी क्षेत्र, स्वरोजगार र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकको सामाजिक सुरक्षालाई प्रत्याभूत गरिएको छ। कोषको लगानीकर्ता सरकार होइन, श्रमिक र रोजगारदाता हुन्। सञ्चालक समितिमा सरकार, श्रमिक र रोजगारदाता रहेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नयाँ स्टक एक्सचेन्जको अनुमति लाइसेन्स खुलाउन संघीय संसदको अर्थ समितिले लिखित रूपमै सरकारसँग लबिङ थालेको छ। केही सांसदको विरोधका बीच गत कार्तिक 25 गते स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अघि बढाउन नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको समितिले 2 दिन अघि अर्थ मन्त्रालय मार्फत सरकार मन्त्री परिषदलाई पत्र लेखेको हो। नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका सम्बन्धमा अर्थ मन्त्रालय मार्फत सरकारलाई पत्र लेखिएको अर्थ समितिका सभापति सन्तोष चालिसेले बताउनुभयो। उहाँले भन्नुभयो, लाइसेन्स वितरण प्रक्रिया विवादित भएपछि 4 महिना अघि समितिले नै रोकेको थियो। सबै दलको समर्थनमा गत कार्तिक 25 गते समितिले खुलाएको छ। त्यही निर्णयको जानकारी मन्त्रालय मार्फत सरकारलाई धितोपत्र बोर्डलाई गराइएको हो। पत्रमा लाइसेन्स वितरण रोक्ने यसअघि समितिले गरेको निर्देशन फुकुवा भइसकेको जानकारी गराइएको छ। बाँकी काम सरकारको हो, लाइसेन्स खोल्ने वा नखोल्ने। धितोपत्र बजारलाई प्रतिस्पर्धी बनाउनकै लागि नयाँ स्टक थप्नु परेको चालिसेको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा जारी युद्धमा विराम भएका समय इजरायली फौजको कारबाहीमा वेस्ट बैंक क्षेत्रमा 8 प्यालेस्टाइनी मारिएका छन्। वेस्ट बैंकको जेनिन क्षेत्रमा इजरायली फौजको कारबाहीमा अन्य 6 जना मारिएका छन्। इजरायली फौजले जेनिनमा विभिन्न दिशाबाट गोली प्रहार गरेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयले जनाएको छ। हमास समूहको नियन्त्रणमा रहेको गाजामा द्वन्द्व जारी रहेकै समय इजरायलले वेस्ट बैंकमा पनि कारबाही तीव्र पारेको थियो। गाजामा युद्धविराम भए पनि वेस्ट बैंकमा इजरायली फौज क्रियाशील रहेको अल जजिराले उल्लेख गरेको छ। यसैबीच हमास र प्यालेस्टाइन बीच जारी युद्धविरामका क्रममा 39 इजरायली रिहा भएका छन्। 50 इजरायलीलाई छाड्ने क्रममा विदेशीलाई गणना गरिएको छैन। अब प्राथमिकतामा पर्ने बालबालिका, महिला, वृद्ध वृद्धा मध्ये 11 जनालाई छाड्न बाँकी छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई हराएको छ। गुडिसन पार्क स्टेडियममा गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडले एभर्टनलाई 3-0 गोल अन्तरले हराएको हो। म्यान्चेस्टर युनाइटेडका लागि एलेक्जान्ड्रो गार्नाचो, मार्कस राशफोर्ड र एन्थनी मार्सलले एक एक गोल गरे। यो जितसँगै तालिकाको छैठौं स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 13 खेलबाट 24 अङ्क भएको छ। समान खेल खेलेको एभर्टनको 4 अङ्कसहित तालिकाको 19औं स्थानमा छ। यसैगरी प्रिमियर लिगको अर्को खेलमा टटनह्याम हटस्पर एस्टन भिल्लासँग पराजित भएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा टटनह्याम पाहुना टोली एस्टन भिल्लासँग 2-1 गोल अन्तरले हारेको हो। टटनह्यामका लागि जियोभानी लो सोल्सोले खेलको 22 मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए, तर अग्रता जोगाउन नसक्दा टटनह्याम एस्टन भिल्लासँग स्तब्ध हुन पुग्यो। एस्टन भिल्लाका लागि पौ टोरेसले पहिलो हाफको अतिरिक्त समयमा गोल गर्दै 1-1 को बराबरी गरेका थिए भने ओली वाटकिन्सले खेलको 61 मिनटमा अर्को गोल गर्दै एस्टन भिल्लालाई 2-1 को जित दिलाए। टटनह्यामले बराबरीका लागि निकै प्रयास गरे पनि लगातार तेस्रो हारबाट बस्न सकेन। यो जितसँगै एस्टन भिल्ला 13 खेलबाट 28 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ। समान खेल खेलेको टटनह्यामको 26 अङ्कसहित तालिकाको पाँचौं स्थानमा झरेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी खेलनाथ र म दिवा बिदा हुन्छौ। नमस्कार।